सम्म त गोजीमा।
ए यो नै खोइ के हो रे के त बिचरा हो त्यस्तो। यो ठुलो भएपछि त ठुल्ठुला हुन्छ र पाप गर्नुहुन्छ र गर्नु नि।
सेतोगुराँस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भ्लग असली एस्पारागस वा कुरिलोको बारेमा तयार पारिएको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। कुरिलो तरकारी वा सुप बनाएर खाने चलन छ। खाँदा जति स्वादिलो हुन्छ, कुरिलो स्वास्थ्यको लागि उति नै फाइदाजनक छ। कुरिलोलाई एस्पारागस पनि भनिन्छ। कुरिलोमा प्रशस्त मात्रामा भिटामिन, प्रोटिन, फाइबर तथा क्याल्सियम साथै विभिन्न पौष्टिक तत्त्व पाइन्छ। यसलाई विभिन्न रोगहरूमा अत्यन्त लाभकारी औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। कुरिलोलाई तरकारी बनाएर तथा सुप बनाएर खानाले शरीर दुखेको निको हुन्छ। कुरिलो खानाले शरीरलाई शक्ति प्राप्त हुनुका साथै दुर्बलता हटाउन तथा महिनावारी गडबडीमा यो उपयोगी हुन्छ। यस्तै भर्खरै बच्चा जन्माएका सुत्केरी महिलाहरूमा दुध नआउने समस्या भएमा नियमित रूपमा कुरिलो खाने गर्नाले दुध आउने चिकित्सकहरू बताउँछन्। यसको जरा सुकाएर धुलो पारेर दुध तथा मनतातो पानीमा मिलाएर खाने गर्नाले पुरुषहरूको वीर्य बढ्छ। यसैगरी पिसाब पोल्ने समस्यामा पनि कुरिलो महत्त्वपूर्ण औषधि हो। कुरिलोको नियमित सेवनले क्यान्सर हुनबाट बचाउँछ। साथै यसको प्रयोग क्यान्सर रोगीका लागि फाइदाजनक हुन्छ।
कुरिला चाहिँ यसरी पलाउँछ। यो चाहिँ तरकारीको रूपमा चाहिँ प्रयोग गरिने एकदम अर्ग्यानिक र धेरै टेस्टी पनि हुने जात हो।
अहिले यो फुर्सदको समयमा, यो लकडाउनको बेलामा चाहिँ यसो मर्निङ वाकको बेलामा खरबारीतिर डुलेर यो अर्ग्यानिक कुरिला खोज्दैछौँ।
यो चाहिँ कुरिला खोज्ने जङ्गल चाहिँ यही हो। यो पखेरामा चाहिँ यो जङ्गल छ। ऊ त्यहाँनिर एउटा भाइले चाहिँ खोज्दैछ। बिहान मर्निङ वाकमा हामी निक्लेको हो यो पाखातिर। यो पाखातिरबाट पारीतिर हेऱ्यो भने पारीतिरको दृश्य चाहिँ यस्तो देखिन्छ। यो हामीले नै युज गर्ने जङ्गलहरू हो। हामी धेरै पहिला सानोमा चाहिँ यी जङ्गलहरूमा घाँस दाउराको लागि जाने गर्थ्यौँ अनि गाई बाख्राहरू चराउन जाने गर्थ्यौँ यिनी जङ्गलहरूमा।
यो धेरै बेरपछि चाहिँ यो खरबारीमा हिँडेर हिँड्दा हिँड्दा थकेर फेरि एउटा भेटिएको छ एउटा कुरिलो चाहिँ। यहाँ हेर्नुहोस् है गाइज, यस्तो हुन्छ यो चाहिँ। यसरी यो भुइँबाट चाहिँ यस्तो मजाले चाहिँ पलाएको हुन्छ टक्क। यो चाहिँ एकदम कमलो हो, यसमा चाहिँ काँडा पनि हुन्छ। यो छिप्पियो भने चाहिँ काँडा हुन्छ। यो चाहिँ अग्लो अग्लो हुन्छ, यसले चाहिँ हाँगाहरू पनि हाल्छ। धेरै टेस्टी तरकारी हो। अब चाहिँ म यो भाज्दैछु। यहाँ आएको ए गाइज, धेरै टेस्टी चिज हो नि त यो, एकदम अर्ग्यानिक भिटामिनयुक्त।
यहाँ चाहिँ यो गोविन्दले चाहिँ ऊ खोजेको कुरिला चाहिँ खै यता हेरौँ त कति भयो, साना साना रहेछ होइन।
धेरै त भएको छैन।
ऊ त्यहाँ खोचर्दैछ फेरि त्यहाँ अलि जरैबाट निकाल्ने भनेर। ल गाइज, बिस्तारै बिस्तारै जानु पनि पर्छ। धेरै भेडा आयो होला कि अर्को भाइले। ऊ चाहिँ गइहाल्यो, बाटो धेरै बिहानै निक्लिएर रहेछ नि त ऊ। अब यहाँबाट यही भिरै भिर जाने।
बाटो छ।
आलुवा चाहिँ यस्तो, अनि यो छिप्पिएको कुरिलाको पात चाहिँ यस्तो हुन्छ। यो चाहिँ छिप्पिएको ठुलो रुख हो भन्नाले बुटा हो यो चाहिँ कुरिलाको। यसको पात चाहिँ यस्तो हुन्छ।
ओहो खजुर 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 हेरौँ हजुर। ठाकल हो हाम्रो चाहिँ यो नेपाली उसमा चाहिँ, तर खासमा यसलाई चाहिँ खजुर खजुर भन्छ। यो चाहिँ पाक्यो भने धेरै मिठो हुन्छ। यो अलिकति औलेनतिर हुने हो, तर हाम्रो यो पनि यतातिर पाखामा हुँदो रहेछ क्या। हेर्नु त यो चाहिँ कालो पाक्छ, त्यो गुलियो गुलियो हुन्छ क्या पछि चाहिँ। आजभोलि त टर्रै हुन्छ नि। ए यसरी यो झोप्पा झोप्पाहरू छ क्या, यो चाहिँ पछि पाक्यो भने एकदम स्वादिष्ट, पाक्यो भने कालो हुन्छ, दामी हुन्छ खाना। अब हामी चाहिँ उकालो लाग्दै यहाँबाट घरतिर जान्छौँ। अब बिहानै निक्लेको, आइया यस्तो अप्ठ्यारो पनि बाटोहरू चाहिँ कोही कोही अप्ठ्यारो पनि छ होइन। यस्तै हो गाउँघरको भिरपाखा जङ्गलको बाटो चाहिँ। तर शरीर चाहिँ फ्रेस छ, हल्का पसिना पनि निक्लिरहेछ। सानो रहेछ यो त, छिप्पिसकेको चाहिँ पनि। कता कता घुम्यो भनेर एकचोटि देखाउन चाहन्छु। यो कुरिला खोज्ने क्रममा हामी चाहिँ यो पुरा यो यतातिरको पाखाबाट, यो चाहिँ खरबारी भन्छ है, जाने बेलामा चाहिँ हामी यता अलि माथिल्लो साइडबाट गएर यहाँ परैसम्म गएर चाहिँ हामी उता पारीको त्यो पाल्लो जङ्गलदेखि वल्लोपट्टिसम्म गएर फेरि हामी यसरी तलबाट चाहिँ यही पाखा हुँदै फर्केको। अहिले चाहिँ हामी घरतिर फर्किने क्रममा छौँ। यस्तै हो गाउँघरमा चाहिँ। अब अहिले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारणले हामी चाहिँ अहिले आफ्नै गाउँघरको पाखा पखेराहरूमा घुम्ने होइन, गाउँमै बस्ने र घरमै बस्ने, घरको काम गर्ने गर्छौँ। यसरी एक दुईजना भाइहरू मिलेर चाहिँ कहिलेकाहीँ यसो जङ्गलतिर घुम्ने, अनि कहिलेकाहीँ चाहिँ यसो पाखा पखेरातिर घुम्ने, कहिले चाहिँ काफल खान निक्लिने है, अनि कहिले चाहिँ एसेलु खान निक्लिने। यस्तै हो गाउँघरको बसाइ चाहिँ एकदम रमाइलो भइरहेछ र सेफ भएर हामी हिँडिरहेछौँ। सबैजनालाई नमस्ते, सेतो गुराँस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रबिन र खास गरी आज चाहिँ म बिहानै मर्निङ वाक निक्लेको र मर्निङ वाक निक्लिने क्रममा चाहिँ आज हामी अलिकति जङ्गलतिर पनि गयौँ। जङ्गलमा चाहिँ त्यहाँ अर्ग्यानिक रूपमा पाइने, जङ्गलमा पाइने कुरिला खोजौँ भनेर गएको। कुरिला चाहिँ खानाको लागि एकदम टेस्टी चिज हो, तरकारी खानाको लागि चाहिँ एकदम टेस्टी हुन्छ र यो एकदम अर्ग्यानिक चिज पनि हो, शरीरको लागि पनि राम्रो हुन्छ भनेर आज चाहिँ एकजना भाइको साथमा चाहिँ हामी कुरिला खोज्न गएको। मैले कुरिला पनि देखाउन चाहन्छु यो ब्लगमा चाहिँ। तपाईँलाई यो कुरिला चाहिँ हामीले यो जङ्गलबाट खोजेर ल्याएको। यो चाहिँ जङ्गलमा खरबारी भन्छ, यस्तोहरूमा चाहिँ यो उम्रिन्छ। यसलाई चाहिँ हामीले घरमा लगेर टक्क यसको अलिअलि बोक्रा फालेर, यो चाहिँ एकदम कौलो पालुवा हो, छिप्पेको चाहिँ खान मिल्दैन। अलिअलि छिप्पेकोलाई चाहिँ थिचेर त्यसको जुसको रूपमा चाहिँ तरकारी बनाएर खाने चलन छ। तर यो हामीले टिपेको एकदम कलिलो पालुवाहरू हो, यो चाहिँ एकदम मिठो हुन्छ। यसमा चाहिँ खास गरी यसको टेस्ट भनेको लोकल कुखुराको सुपभन्दा पनि अझ स्वादिलो हुन्छ यसको टेस्ट चाहिँ। त्यसकारण पनि मान्छेहरूले यसलाई धेरै मन पराउने गर्छन् र बजारमा चाहिँ यसको धेरै महँगो पनि पर्छ। तर बजारमा पाइने चाहिँ जङ्गलमा भेटिने भन्दा, जङ्गलमा पाइएको भन्दा चाहिँ कतिपय रूपमा चाहिँ खेती गरेको कुरिलाहरू पाइन्छ। तर यो भनेको एकदम अर्ग्यानिक जङ्गलमा आफै उम्रिएको कुरिलाहरू हो। र मर्निङ वाक हामीले चाहिँ कता कता गर्छौँ यो लकडाउनको बेलामा चाहिँ होइन, त्यो पनि म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। यो पारीको भागमा तपाईँले देखिरहनु भएको यो चुचुरो छ, यो चाहिँ गढी लेक भन्छ। यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो। जुन बेलामा चाहिँ नेपालमा 22 चौबिसे राज्य हुने बेलामा चाहिँ त्यहाँ राजा बसेको ठाउँ हो र त्यहाँ अझै पनि
भग्नावशेषहरू हामी देख्न सक्छौँ। र कहिलेकाहीँ हामी त्यो क्षेत्रतिर पनि हुन्छ मर्निङ वाक चाहिँ। अनि गाउँ चाहिँ यता तलतिर साइडमा चाहिँ तपाईँले एक दुईवटा घरहरू देख्नुभयो, योदेखि तलतिर चाहिँ हाम्रो गाउँ छ। अनि यहाँबाट हामी चाहिँ यता तलबाट निक्लेर यहाँनिर चाहिँ दुई चारवटा पसलहरू छ। यो चाहिँ जुम्ले पानी भन्छ, अनि यो पुरानो हुलाक जुम्ले पानी भनेर भन्छ। अनि यहाँबाट हाम्रो मर्निङ वाक कहिले चाहिँ उता पश्चिमतिर हुन्छ, कहिले चाहिँ यता पूर्वतिर यही रोड भएर हुन्छ। यो रोड चाहिँ भर्खरै कालोपत्रे हुने क्रममा छ। यो रोड चाहिँ खुलेको धेरै वर्ष भइसक्यो, तर अहिले भर्खरै मात्रै यो भर्खर कालोपत्रे हुने क्रममा छ। हामी चाहिँ यसरी मर्निङ वाक उता पनि जान्छौँ कहिलेकाहीँ चाहिँ। अनि यहाँनिर चाहिँ यो सानो मैदान छ, यहाँनिर चाहिँ हामी क्रिकेट खेलेर चाहिँ साँझमा कहिलेकाहीँ दुई चारजना भाइहरू जम्मा भएर चाहिँ टाइम पास पनि गर्छौँ। यहाँ चाहिँ भाइ छ, ओ उहाँ चाहिँ कहाँ
हेर न त्यस्तो चाम्रो पनि कसले भने कि
जरा झन् दही।
त्यो यसको सुप खानलाई नि थिचेर सुप खाने हो नि, त्यही भएर अलिकति त्यो चाम्रो पनि केही हुन्न नि।
हुन्छ क्या हुन्छ।
यस्तोसम्म त गोजी
यो नै खोइ के हो रे के यस्तो बिचरा हो त्यस्तो यो ठुलो भएपछि त ठुल्ठुला हुन्छ र पाप गर्नुहुन्छ र।
तल फरेन गाउँ
अघि यहाँ परतिर, यता पर
भेट्या रहेछ नि।
तल झिक पनि गएनौ।
ढिकमुनि सबै गाई रेशमले पहिले चालिसकेको थियो नि त्यो ढिकमुनि। इन्डियामा होटलहरूमा पनि पाउँछ भाइ यो?
पाउँछ पाउँछ।
कति कसरी हुन्छ यो चाहिँ?
यो चाहिँ किलोको लगभग 800-900 रुपियाँ।
हो यस्तै हुन्छ कि अलिक फरक हुन्छ?
यो अलि कालो छ, यो चाहिँ हल्का ग्रिन होइन, हरियो हरियो टाइपमा।
ए अनि यो त अर्ग्यानिक हो नि त होइन, यो जङ्गलमा पाउने। उता चाहिँ उता पाउने खेती गरेको पाउँछ होला होइन?
उता खेती गरेको पाउँछ, यो प्योर अर्ग्यानिक, त्योभन्दा डबल राम्रो हुन्छ नि।
ए यो चाहिँ घोराई मुर्कुटी सडक खण्डको जुम्ले पानी खण्ड हो। यहाँ चाहिँ अहिले कालो पत्रे भइसकेको छ। हामी अब घर फर्किँदै हो। हामी गाउँ छिर्ने बाटो चाहिँ यहाँबाट छ। हाम्रो मेन गाउँमा चाहिँ यताबाट छिर्छ, यहीँनिरबाट।
कसै पैसा नि कति पैसा पर्छ? Hello guys.
भन्दा झन् त्यस्तो पिसहरू झन् राम्रो हुन्छ कि। हो, तपाईँको त पुगिहाल्यो नि। कति
23 बजे त